सरकारले पैसा त लिन्छ, हेर्नुहोस् भर्खरै मैले पनि त्यहाँ प्रेस काउन्सिलमा 3000 तिरेर आएँ। सरकार भने यो संस्था भने नेचरै त्यही हो। सरकार भने भन्दा ठुलो व्यापारी संसारमा कोही पनि रहन्छ। त्यसले पैसा बिना एउटा पनि सेवा जनतालाई नागरिकलाई दिँदैन। सबभन्दा क्रूर व्यापारी भने सरकार हो। पैसा नलिई केही दिँदै दिँदैन भने त्यसको नेचर यताबाट घुमाउँछ उताबाट घुमाउँछ, उसको कामै पैसा जम्मा गर्ने हो कि ट्याक्स भनौँ यो भन्यो त्यो भन्यो त्यो भन्यो त्यो लिन्छ। अब यहाँ पनि यो त यत्रो टेलिभिजन चलिरहेछन्, व्यापक व्यापार गरिरहेछन् साथीहरूले, विज्ञापन पनि बजाएका छन्, यहाँ छन् उहाँ छन्, युट्युबको अथवा अरू माध्यमहरूबाट चाहिँ कारोबार पनि धेरै भएको छ, सब चिज छ, हामीले पो पैसा पाउन सकेनौँ। त्यस कारण तिनीहरू यहाँ आएर रजिस्टर्ड गरेर अलिकति पैसा पनि धरोटी राखुन्, तिनको पैसा नै आओस्, त्यो अब्जेक्टिभ सरकारले त्यो लिन्छ। सरकारको नेचरै हो, संसारभरिको सरकार कहाँबाट पैसा लिन सकिन्छ नागरिकबाट भन्ने सोध्छ, विचार गर्छ। यो पनि एउटा आम्दानीको क्षेत्र सरकारले देखेर ल्यायो। तर यो ल्याउँदाखेरि अब कति त्यो चाहिँ इन्डस्ट्रीको कुरा हो, इन्डस्ट्रीले यसलाई मान्ने या नमान्ने, अब सरकारले ल्याइसकेपछि मान्नुपर्छ भन्ने होला कुरा होला, कसैले नमानेर यो चाहिँ कोर्टमा पनि जाला। ऐनले भनेको छैन तिमीले चाहिँ यहाँ अनुसूची परिवर्तन गर्दै हरेक वर्ष ट्याक्स अनुसूचीबाट थप्न पाइन्न। हेर्नुहोस् है, ट्याक्सको सिद्धान्त मेरो अर्को कुरा, कुनै पनि कर चाहिँ तपाईँको राजस्व या करको कुरो चाहिँ विनियोजन ऐनबाट मात्रै आउनुपर्छ। त्यो फिस्कल एउटा डिसिप्लिनको कुरा हो नि। हाम्रो लोकतन्त्रमा एउटा सिद्धान्त के छ, विदाउट के भन्छ ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्छ नि। तपाईँले चाहिँ कुनै पनि कर लाउनुहुन्छ नागरिकमाथि भने त्यो संसदबाट पास हुने कानुनमा मात्रै लाउनु पाइन्छ। बजेट अब यहाँ त खुरुखुरु उहाँले एउटा सूचना जारी गरिदिनु भयो, मैले 3000 तिरेर आएँ, अब यहाँ अर्को सूचना जारी गरिदिनु भयो 5 लाख तिर्न पर्ने भयो, अनुसूची बदलिदियो सरकारले, खुइका खुइ पैसा बदलिदियो के। यो ट्याक्स लको प्रिन्सिपल अनुसार पनि मिल्छ कि मिल्दैन मलाई थाहा छैन, बिजनेसम्यानहरूले भन्नु होला, बिजनेस को साथीहरूको पनि चासो र सरोकारको विषय हो होइन। यदि यो होइन यस्तो चाहिन सक्छ, सर्भिस लिन सक्छ सरकारले, ट्याक्स लाउन सक्छ, तर त्यसको पनि त एउटा लेजिटिमेट प्रोसेस होला नि त, वैध ढङ्गले लाउनु पऱ्यो नि। हामी कहाँ ट्याक्सको डिस्कोर्सै नभएर हो,